हेलो साथीहरू, के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु हैन। र आजबाट चाहिँ 2024 को पाँचौं चरणको इस्यु चाहिँ सुरु भइसकेको छ हैन साथीहरू। यो चाहिँ 2024 को अन्तिम इस्यु रहेको छ। कामदार छनौट प्रक्रिया इस्यु चाहिँ आजबाट सुरु भइसकेको छ हैन। आजबाट चाहिँ म्यानुफ्याक्चर र सिप बिल्डिङ तर्फको चाहिँ सुरु भएको हो हैन। आज डिसेम्बर 20 देखि चाहिँ डिसेम्बर 24 सम्म रहेको छ। त्यसमा पनि आज इस्यु हुन्छ, अब भोलि र पर्सि त हुँदैन हैन। शनिबार र आइतबार चाहिँ इस्यु हुँदैन र तपाईहरुको सोमबार र मंगलबार फेरि इस्यु हुन्छ। र डिसेम्बर 25 मा भनेको अब क्रिसमसको छुट्टी भइहाल्यो। डिसेम्बर 26 देखि डिसेम्बर 31 सम्म चाहिँ फेरि पनि एग्रिकल्चर, सर्भिस र फरेस्टरीतर्फ रहेको छ हैन। अब सर्भिस र फरेस्टरीतर्फ त सायदै रोस्टर हुँदैन होला, किनभने रिमेडिकल धेरै साथीहरूको परेर रिमेडिकल गरिसक्नु भएको छ। रिमेडिकल गरिसकेपछि फेरि तपाईहरुको त्यो एग्रीमै झर्छ हैन, सर्भिस र फरेस्टरीतर्फ चाहिँ जाँदैन। मैले तपाईहरुलाई अस्ति रिमेडिकल गर्ने बेला पनि भनेको थिएँ हैन। अब मेरो पनि अस्ति रिमेडिकल गरेपछि बल्ल सेन्ड चाहिँ भएको छ। इस्यु पूर्णको लागि हाम्रो एप्रुभ हुनुपर्ने हुन्छ, तर एप्रुभ भएको छैन। त्यसैले यो डिसेम्बर 26 को इस्यु चाहिँ मैले भेट्दिनँ हैन। मार्चको त्यही फेब्रुअरीको अन्तिम मार्चतिर हुन्छ होला 2025 को पहिलो इस्यु, त्यतिखेरको चाहिँ भेट्छु हैन साथीहरू। जति पनि साथीहरूको यो अहिले चलिरहेको इस्युमा इस्यु हुन्छ हैन, तपाईहरु चाहिँ इस्यु हुने बित्तिकै काठमाडौँ आइहाल्नु पर्छ भन्ने छैन है साथीहरू। तपाईहरुको चाहिँ इस्यु पछाडिका पनि थुप्रै प्रक्रियाहरू हुन्छ हैन। एलसी फरवार्ड, एलसी साइन जस्ता कुराहरू हुन्छ। त्यसपछि तपाईहरुको चाहिँ ट्रेनिङ फर्म भर्नुपर्ने हुन्छ एलसी साइन भइसकेपछि। अनि तपाईहरुले अब ट्रेनिङ फर्म भर्नको लागि हजुरहरूले चाहिँ ट्रेनिङ फर्मदेखि लिएर इस्यु पछाडिका सम्पूर्ण प्रोसेसहरूको लागि चाहिँ हजुरहरूले छिङ्गु अनलाइन सर्भिसलाई चाहिँ सम्झिन सक्नुहुन्छ हैन। हजुरहरू अफिस नै भिजिट गर्नुपर्ने, काठमाडौँ नै आउनुपर्ने म देख्दिनँ। हजुरहरूले चाहिँ वाट्सएप मार्फत चाहिँ डकुमेन्टहरू पठाएर चाहिँ हजुरहरूले उहाँहरूको सर्भिस चाहिँ लिन सक्नुहुन्छ हैन साथीहरू। यहाँनिर चाहिँ तपाईँहरूको अब ट्रेनिङ फर्म भर्नु पर्यो, ट्रेनिङ फर्म पछि तपाईँहरूको सिसिभिआई झर्छ, सिसिभिआई फर्महरू भर्नु पर्यो र फाइनल फ्लाइटका प्रोसेस पनि हुन्छ हैन। हो त्यो फाइनल फ्लाइटका प्रोसेसहरू पनि सम्पूर्ण कुराहरू चाहिँ एकै ठाउँबाट हुने भएकोले चाहिँ हजुरहरूलाई चाहिँ म छिङ्गु अनलाइन सर्भिस रिकमेन्ड गर्न चाहन्छु हैन साथीहरू। इस्यु भयो भन्ने बित्तिकै अब ट्रेनिङ फर्म मात्रै भर्न पनि काठमाडौँ धाइराख्नु परेन। हजुरहरूले वाट्सएपमा टक्क डकुमेन्ट पठाउने, त्यसपछि त्यहाँबाट ट्रेनिङ फर्महरू भर्ने हैन, पुलिस रिपोर्टहरूदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँहरूले अनलाइन मार्फत नै गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हजुरहरूले वाट्सएप मार्फत आफ्नो डकुमेन्टहरू पठाउने, अथवा तपाईँहरूले केही कुरा बुझ्नु भएन हैन, केही कुराहरू बुझ्नु भएको छैन भने पनि तल दिएको वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ हाम्रो छिङ्गु अनलाइन सर्भिसको हाम्रो महेन्द्र सरलाई चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ हैन। महेन्द्र दाईले चाहिँ तपाईँहरूलाई सम्पूर्ण कुराहरू खुलेर भनिदिनुहुन्छ हजुरहरूले नबुझेको कुराहरू हैन। अब चाहिँ हजुरहरूलाई यो म छिङ्गु अनलाइन सर्भिस चाहिँ कहाँ छ त्यो लोकेसन देखाउँछु है त।
हाम्रो टार्गेट भनेको चाहिँ ललितपुर एनआइएसटी कलेज भयो हैन। ग्वार्कोबाट आए पनि एनआइएसटी कलेज हैन, अनि यता हाम्रो बालकुमारीको पुलबाट आए तापनि हामी ललितपुर एनआइएसटी कलेज। यहाँबाट चाहिँ हामी इपिएस कोरिया शाखा जाने बाटो भयो यो हैन। हो ठ्याक्कै यही ललितपुर एनआइएसटी कलेजबाटै हामी भित्र छिर्ने बित्तिकै चाहिँ तपाईहरुले चाहिँ छिङ्गु अनलाइन सर्भिस पनि देख्नुहुन्छ हैन। केही कन्फ्युज हुनु पर्दैन, जस्ट ललितपुर एनआइएसटी कलेजबाट अलिकति अगाडि बढिसक्नु भइसकेपछि तपाईहरुले चाहिँ छिङ्गु अनलाइन सर्भिसको बोर्ड देख्नुहुन्छ। यहाँबाट चाहिँ हजुरहरूले इस्युदेखि फाइनल फ्लाइटसम्मको सम्पूर्ण प्रोसेसहरू चाहिँ एकै ठाउँबाट गर्न सक्नुहुन्छ है त साथीहरू। तपाईहरु चाहिँ अफिस भिजिट गर्न सक्नुहुन्छ भने अफिस भिजिट गर्न सक्नुहुन्छ हैन। यदि तपाईहरु चाहिँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने हजुरहरूले चाहिँ आफ्नो डकुमेन्टहरू वाट्सएपमै पठाएर पनि हजुरहरूले चाहिँ यहाँको सर्भिस लिन चाहिँ सक्नुहुन्छ है त।
तपाईहरुलाई मैले छिङ्गु अनलाइन सर्भिससम्म जाने लोकेसन पनि देखाइहालेँ, वाट्सएप नम्बर पनि हजुरहरूले पाइहाल्नुभयो हैन। अब हजुरहरूलाई चाहिँ इस्युदेखि फाइनल फ्लाइटसम्मको सम्पूर्ण प्रोसेसहरू हैन, डकुमेन्टहरूदेखि लिएर यो विषयमा पनि जान्न मन छ भने चाहिँ मैले पहिला नै हाम्रो महेन्द्र दाईसँग चाहिँ एउटा भिडियो बनाइसकेको छु हैन। त्यो भिडियो हेर्न सक्नुहुन्छ, जसको लिङ्क चाहिँ तल म डिस्क्रिप्सनमा राखिदिन्छु। के के डकुमेन्टहरू चाहिने रहेछ भन्ने कुराहरू हजुरहरूले त्यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ र कोरिया जाने बेलासम्म चाहिँ के के प्रोसेसहरू हुँदो रहेछ त भन्ने विषयमा पनि हजुरहरूले चाहिँ त्यो भिडियो हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्ट मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भन्ने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भन्ने पनि नबिर्सिनु होला। जाने बेलामा चाहिँ सम्पूर्ण साथीहरू जति पनि रोस्टरमा बस्नुहुने साथीहरू हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई चाहिँ गुड लक, बेस्ट विसेस भन्न चाहन्छु हैन। सम्पूर्ण साथीहरूको चाहिँ इस्यु भएको सुन्न पाऊँ। यदि हजुरहरूको इस्यु भयो भने तल कमेन्ट गर्न भन्ने चाहिँ नबिर्सिनु होला है त।